आज हामी एउटा यस्तो विषयमा छलफल गरिरहेका छौँ। प्रमुख प्रतिपक्ष मात्र होइन, संसदको सबभन्दा ठुलो दल वेलमा आएर नारा लगाइरहेको छ। अकारण होइन सभामुख महोदय, यसका जो कारण छन् त्यो सबैलाई थाहा छ र त्यो कारण अकारण नभएको हुनाले यसको आवश्यकता या यो हुनुपर्ने बाध्यतालाई पनि हामीले बुझ्नु पर्दछ। पहिले कुरा रह्यो एमसीसीको विषयमा सभामुख महोदय, म सम्मानीय प्रधानमन्त्रीजी मेरा परम मित्रलाई म भन्न चाहन्छु, समस्या यताबाट छैन, समस्या तपाईँको गठबन्धनमा देखियो। जतिजनाले बोल्नुभयो गठबन्धनका साथीहरूले कुन बन्धनबाट उहाँहरू बोल्नुभयो त्यो अहिले आएर म त श्वेतपत्र एउटा जारी गर्न माग गर्दछु, कसको पालामा के के भएका छन्। यदि त्यो श्वेतपत्र जारी गर्ने हो भने हामी सबै हाम्रा आचरण, हाम्रा यी परिवर्तित स्वरूपहरू त्यहाँ स्पष्ट देखिनेछन्। सभामुख महोदय, एमसीसीको विषयमा मेरो दुई टुक मात्रै यति भनाइ छ, यो विकास परियोजना हो, यो अनुदान सहयोग हो र यस प्रकारका पचासौँ सहयोगहरू हामीले विश्व ब्याङ्क, एडिबी लगायतका यही टेम्प्लेटमा हामीले सबैले लिएका छौँ। त्यस कारणले प्रश्न के हो भने मलाई पनि इच्छा छ नेपाल यति समृद्ध होस् कि हामी 1 अरब डलर अमेरिकालाई दिउँ, 2 अरब भारतलाई दिउँ, 3 अरब चाइनालाई पनि दिउँ, ल गरी खा भनेर। तर यो निबन्ध हो। जसरी केही पूर्ववक्ता साथीहरूले स्वाभिमानका कुरा गर्नुभयो, त्यो निबन्ध हो साथी हो। लाखौँ नेपालीहरू खाडीमा छन्, कहाँ छ स्वाधीनता र स्वाभिमानका कुरा त्यहाँ? लाखौँ श्रमिकको जीवन बिताइरहेका छन्, कहाँ छ स्वाधीनता र स्वाभिमानका कुराहरू? यथार्थ कुरा के हो भने हामीले हाम्रा छिमेकी अथवा कुनै पनि देशसँग उसको सुरक्षाका स्वार्थहरू, उसका विरुद्धमा कुनै पनि गतिविधि नगर्ने हामीले वचनबद्धता प्रकट पटक पटक गरिसकेका छौँ। कति पटक तमसुक गर्ने? अब अनुदान नेपाल सार्वभौम देश हो, अनुदान सहयोग ऋण जोसुकै पनि लिन सक्छ। त्यसलाई लिएर चाहिँ हामीले जुन यो बवाल खडा गरिरहेका छौँ यो आफै शोभनीय होइन र नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा, विश्वसनीयता अहिले धरापमा परेको अवस्था छ। धरापमा दिनेले बिचरा साम्राज्यवादको नारा खेपिरहेछ, जसले अनुदान दियो उसलाई साम्राज्यवाद भनिरहेछौँ हामी। कसले दिन्छ हामीलाई? आफू गर्नु छैन। अब रह्यो किन 5 वर्ष, किन यो कानुन लगायतका कुराहरू छन् भने मेलम्ची हामीले देखेनौँ। कति वर्ष भयो, कतिजना प्रधानमन्त्री हुनुभयो, मेलम्चीको अवस्था के छ? दिनेले त्यो शर्तहरू किन सजा? हाम्रो काम गर्ने शैलीलाई हेरेर गरे हो, हाम्रो शैली यही हो। रह्यो अब पूर्व प्रधानमन्त्री केपी ओलीमाथि एउटा परोक्ष चाहिँ यहाँ केही पूर्व मन्त्रीहरू नै भएर पूर्व प्रधानमन्त्रीले पनि भन्नुभयो। म एउटा भन्न चाहन्छु, आरोप के थियो भने यो संसदमा आउनै नहुने विषयलाई किन ल्याइयो त्यसबेला? अहिलेको अवस्थाले गर्दाखेरि अहिले ठिक गरिएको रहेछ, नल्याएको भए एउटै गठबन्धनको त यो हालत छ। यदि अनुमोदन संसदबाट नगराउने, प्रतिनिधि सभाबाट नगराउने भने यो परियोजनालाई तुहाउने कसैले पनि निर्णय गर्न सक्थ्यो। रह्यो विकास, दुईटा कुरा छ यसमा। प्रसारण लाइन टेक्सास र क्यालिफोर्नियामा बन्नेवाला छैन। यो बाटो पनि बुटोलदेखि दाङसम्मको बाटो विस्तारीकरणको योजना छ। मलाई सम्झना छ सभामुख महोदय, यही सभामुखको कुर्सीमा बस्नुभएको पछि बस्नुभयो र त्यसबेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ खुसी व्यक्त गर्नुभएको थियो कि दाङलाई पनि छोएछ यो बाटोले भनेर। त्यसबेला चाहिँ खुसी व्यक्त गर्नुभएको थियो। पछि उहाँले आत्मज्ञान जाग्यो, यसमा त सबै भयभरको चाहिँ नराम्रो देखिएको छ भनेर। भू राजनीति हामीले पनि बुझेका छौँ। भू राजनीतिमा आफूलाई स्वतन्त्र रूपले, स्वाभिमान रूपले कसरी अगाडि बढाउने भन्ने कुरा यो बुद्धि विवेकले चल्दैन सभामुख महोदय। म प्रश्न भन्न चाहन्छु, यो नीतिले सरकारमा बसेको बेलामा पनि उता आफ्ना कार्यकर्तालाई पनि उफार्ने, अनि एउटा चाहिँ अब यो आयो के भने के अरे व्याख्यात्मक टिप्पणी, त्यो तपाईँहरूले गरेको अपव्याख्याको विषयमा तपाईँहरूले व्याख्या गर्दै हुनुहुन्छ, अरू केही होइन त्यसमा, अरू केही होइन। आफैले अपव्याख्या गर्ने अनि अब व्याख्यात्मक टिप्पणीको लागि तपाईँहरू सहमत हुनुभएको छ।
त्यस कारणले मैले प्रधानमन्त्रीजीलाई के भन्न चाहन्छु भने बच्नुहोस् यस्ता साथीहरूबाट। कति अझ अगाडिका दिनहरू कसरी पार गर्नुहोला, मलाई त मेरो पुरानो मित्र भएको हुनाले मलाई माया पनि लाग्छ। अगाडिको दिन त यस्तो सङ्गतले त अगाडि बढ्न सकिन्न जस्तो छ। समय सकिएकै हो कि छ? त्यस कारण सभामुख महोदय, मेरो विचारमा यो अनुदान सहयोग हामीले लिनुपर्छ, यो काम समयमा सम्पन्न गर्नुपर्छ, अन्यले पनि दिन्छन्, हामीले लिनुपर्छ। हामी ऋण लिइरहेका छैनौँ, ऋण लिएर त हामी कतिपय विमानस्थल बनाइ नै रहेका छौँ नि चर्को ऋणमा। तर यो अनुदानको पैसा अरू देशले पनि दिन्छन्, छिमेकीहरूले पनि दिन्छन्, जर्मनी दिन्छ, युरोपियन युनियनले दिन्छ, जापानले दिन्छ, हामी लिनुपर्छ। त्यस बेलासम्म लिनुपर्छ जबसम्म हामी सक्षम हुँदैनौँ।
मान्य सदस्य, समय सिद्धियो।
धन्यवाद।